टिकटकबाट हामीले धेरै लगभग 60-70 लाख रुपियाँभन्दा बढी हामीले त क्यासले लाख नै गरिसकेका छौँ।
ओ my God, 60-70 लाख रुपियाँ
कुनै बेला हाम्रै संस्थापक अध्यक्ष तासी तेन्जिङ इलावा सरसँग एउटा गोर्खाको बहिनीले म त मुटु रोग बिरामी हो, यसरी सहयोग गर्नुहोस् न भन्दाखेरि 1 लाख रुपियाँ सहयोग गर्नुभयो उहाँले, तर चाहिँ उहाँ चाहिँ फेक हुनुहुँदो रहेछ। त्यसै
मुटु रोगी भनेर फेक कुरा गरेर चाहिँ तपाईँहरूसँग सहयोग माग्नुभयो।
फेक गरेर उहाँले पैसा लिनुभयो, पछि उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो। जुन दिनदुखीहरू, विशेष गरी असहाय अपाङ्ग व्यक्तित्वहरू, दीर्घरोगी बिरामीहरू,
त्यही लालिगुरास सेवा समाज परिवार जन्मिनुमा टिकटकको अहम भूमिका रह्यो होइन?
एकदमै मेन पोइन्ट नै टिकटकबाटै हामी जोइन भयौँ। विभिन्न खालका बिरामीहरू, पेसेन्टहरू हामीसँग टिकटकमा जोडिने अनि उहाँले हामीलाई सहयोग माग्ने, स्तन क्यान्सर होइन, अनि अपाङ्ग चाहिँ हातखुट्टा दुइटै नचल्ने व्यक्तित्वहरू, अनि त्यस्तै गरी दीर्घरोगीहरू।
हजुर।
पुस माघमै हामी यो ताप्लेजुङमा फेरि चाहिँ एउटा निम्न स्तरको भाइ बहिनीहरूलाई चाहिँ शैक्षिक सामग्रीहरू वितरण गर्दैछौँ। एउटा चाहिँ व्यवहारिक जस्तो भनौँ न, अब उहाँलाई काम पनि नपाउने, सेलेरी पनि नमिल्ने होइन, अनि त्यसपछि खाना बस्न समस्या भएपछि त नेपाल त आउनु पऱ्यो, अनि त्यसको लागि पनि हामीले चाहिँ पहल गरेका छौँ। टिमभित्रैबाट उठेन भने हामीले चाहिँ त्यसलाई एनाउन्स गर्छौँ। त्यस्तै विशेष गरी टिकटकबाटै, फेसबुकबाटै हामीले चाहिँ उहाँहरूलाई चाहिँ यस्तो बिरामी हामीसँग हुनुहुन्छ, यस्तो मान्छे हामीसँग हुनुहुन्छ, विदेशमा पनि भएर पनि उहाँहरू विभिन्न कारणले कुनै झमेलामा परेर नेपाल आउन नसक्नु भएको व्यक्तित्वहरूलाई पनि हामीले नेपाल झिकाएका छौँ। समाजसेवाले एउटा चाहिँ विशेष गरी एउटा आनन्द मिल्दो रहेछ। हामी आउँदै बेलामा चाहिँ प्रत्यक्ष भेटेर चाहिँ गर्ने अवसर त मिल्नै हाल्छ, नमिल्दा पनि हामी चाहिँ हामीसँग जतिजना नेपालमा हुनुहुन्छ उहाँहरूलाई हामी त्यो ठाउँमा पठाउने गर्छौँ, हामी हस्तान्तरण गर्छौँ।
त्यो ठाउँमा पठाएर चाहिँ तपाईँहरूले सहयोग गरिराख्नु भएको छ।
गाविसको हुनुहुन्छ कि नगरपालिकाको हुन्छ कि होइन, त्यहाँको वडाको अथवा डक्टरी सिफारिस, डक्टरले चाहिँ जुन प्रमाणित गरेको चाहिँ उहाँहरूको सर्टिफिकेट हेरेर अनि के कस्तो हो, रियली बिरामी हो कि होइन, होइन, त्यस्तो व्यक्तित्वहरूलाई हेरेर अनि उहाँको आर्थिक स्थिति के छ, त्यहाँको उहाँको ब्याकग्राउन्ड के छ। हामीसँग रोल्पा डोल्पाको बहिनीहरू पनि हुनुहुन्थ्यो, विभिन्न क्यान्सरबाट पीडित उहाँलाई सहयोग गऱ्यौँ। भीमकला मगर हुनुहुन्थ्यो, कौशला सुवेदी दुवै स्तन क्यान्सर भएको बिचरा बाइचान्स हामीले र विभिन्न व्यक्तिहरूले सहयोग गर्दा गर्दा पनि उहाँलाई हामीले बचाउन सकेनौँ। मोतीराम बुढा मगर दाङको अपाङ्ग हुनुहुन्छ, त्यस्तै गरी नुवाकोटमा हुनुहुन्छ शेरबहादुर तामाङ हुनुहुन्छ।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शक पनि यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु तपाईँको साथमा पवित्र लामा। यति बेला हामीसँग हुनुहुन्छ लालिगुरास सेवा समाज परिवारका सह संस्थापक हुनुहुन्छ चिरञ्जीवी अधिकारी र लालिगुरास सेवा समाज परिवारका अध्यक्ष चाहिँ टासी तेन्जिङ इलावा चाहिँ यति बेला जापानमा हुनुहुन्छ र उहाँ आफै पनि कतारमा हुनुहुन्थ्यो।
हजुर हजुर,
अहिले उहाँ केही समयको लागि नेपाल आउनुभएको छ, फेरि पनि फर्किँदै हुनुहुन्छ। र उहाँहरूले चाहिँ लालिगुरास सेवा समाज परिवार एउटा संस्था खोलेर त्यो संस्था मार्फत चाहिँ धेरै सामाजिक कार्यहरू चाहिँ गरिराख्नु भएको छ। अर्काको देशमै रहेर पनि उहाँहरूले नेपालमा जति गरिब दुखी असहाय लगायत विभिन्न सङ्घ संस्थालाई चाहिने सहयोगहरू चाहिँ उहाँले गरी पनि राख्नु भएको छ। उहाँहरूको योजना के छ, कसरी यो संस्थाको जन्म भयो, यसै विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु, हजुरलाई कस्तो छ?
हजुर ठिकै छ।
सन्चै हुनुहुन्छ?
हजुर, लालिगुरास सेवा समाज परिवारको तपाईँ सह संस्थापक हुनुहुन्छ, तपाईँको अध्यक्षज्यू पनि बाहिरै हुनुहुन्छ।
परिवार ससंस्थापक। हजुर हजुर, धन्यवाद पवित्र लामाज्यू, परिवर्तन मिडियाको सञ्चालक हुनुहुन्छ र सम्पूर्ण आदरणीय देश विदेशमा रहनुहुने मेरा शुभचिन्तक, साथै लालिगुरास सेवा समाजलाई माया गर्नुहुने आदरणीय व्यक्तित्वहरू देश विदेशमा जतिजना हुनुहुन्छ उहाँहरूलाई फेरि पनि म चिरञ्जीवी अधिकारी, लालिगुरास सेवा समाज परिवारको सहसंस्थापक, मेरो घर पोखरा बेङ्गस्थल, र म चाहिँ लालिगुरास सेवा समाज परिवारमा कसरी आबद्ध भएँ र लालिगुरास सेवा समाज कसरी उत्पादन भयो, कसरी हामीले चाहिँ त्यसलाई सञ्चालन गऱ्यौँ भन्ने कुराहरूमा थोरै तपाईँहरूलाई केही जानकारी दिन चाहन्छु।
हजुर। जस्तै कतिजनाको टिम छ तपाईँहरूको?
हामीसँग 25जनाको टिम छ, 25जनाको टिम छ
25जना? 25जना नै बाहिर हुनुहुन्छ?
होइन, नेपाल लगायत अनि अन्य विदेशमा रहनुहुने नेपाली जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी 25जनाको टिम छौँ। र यो टिम कसरी उत्पादन भयो भन्न पनि म तपाईँलाई चाहन्छु। विशेष गरी अहिलेको सामाजिक सञ्जालमा हामीले जोडिँदै गर्दा विभिन्न सामाजिक सञ्जालहरू छँदैछ, यसमा विशेष गरी टिकटक माध्यम मार्फत हामी जति पनि लालिगुरास सेवा समाजमा आबद्ध छौँ, टिकटक माध्यमबाट विभिन्न समयमा आफ्नो फुर्सदको समयमा मनोरञ्जन गर्ने कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग यसरी नै इन्ट्रोड्युस हुँदै जाँदा, परिचयात्मक कार्यक्रम हुँदै जाँदाखेरि अनि सबैजना 25जना साथीहरूसँग चिनजान भयो र उहाँहरूलाई चिनजान गर्दै गर्दाखेरि अब विभिन्न व्यक्तित्वहरू टिकटकमा विभिन्न खालका व्यक्तित्वहरू भनौँ न, विभिन्न खालका बिरामीहरू, पेसेन्टहरू हामीसँग टिकटकमा जोडिने अनि उहाँले हामीलाई सहयोग माग्ने, म यस्तो अवस्थामा छु, म हामीलाई यस्तो छ, कतैबाट पनि सहयोग पाइएन भनेपछि विशेष गरी मनकारी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, हामी एउटा टिम बन्यौँ।
हजुर। ए ओके।
ल म नि यसमा अलिकति सकेको गर्छु, त्यसमा सामाजिक, भौतिक, आर्थिक, नैतिक सबै हिसाबले म सहयोग गर्छु। ल हामी एउटा टिम बनाउँ न त भन्ने हिसाबले हामी टिम बन्यौँ। र टिम बन्दा सुरुमा पहिला हामीले एउटा ओम सेवा समाज भन्ने संस्थालाई जोइन भएका थियौँ। अनि बिचमा त्यसमा अलिकति साथीहरूसँग केही कुराहरू मिलेन र यो संस्थाबाट हामी अर्को छुट्टै एउटा संस्था दर्ता गरौँ भनेर नेपाल सरकारमा चाहिँ आधिकारिक रूपमा पनि दर्ता गऱ्यौँ। ताप्लेजुङमा हाम्रो यसको अफिस छ, ताप्लेजुङ फतलाङ गाउँपालिका वार्ड नम्बर 6 मा।
ए ओके।
र हामी चाहिँ त्यसलाई नेपाल सरकारमा दर्ता गराएर अनि 25 जनाको एउटा टिम बन्यौँ। र यसमा चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ तासी तेन्जिङ लाबा सर जापानबाट, सहसंस्थापक म नै भइहालेँ चिरञ्जीव अधिकारी, मेरो घर पोखरा बेङ्गस्ताल।
हजुर हजुर
यति बेला मैले आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा एउटा काम गरी एउटा चाहिँ आफ्नो श्रम बेच्ने भनौँ न एउटा नेपालीमा भन्दाखेरि कतारमा चाहिँ मैले काम गरिरहेको छु र अलि वार्षिक बिदामा आएको छु।
हजुर।
र हाम्रो त्यसमा चाहिँ अर्को हुनुहुन्छ सचिव हुनुहुन्छ लक्ष्मी भट्टराई, हेटौँडाबाट हुनुहुन्छ। त्यस्तै गरी कोषाध्यक्ष हुनुहुन्छ सबिना श्रेष्ठ, गोर्खाको हुनुहुन्छ, यति बेला काठमाडौँमै हुनुहुन्छ।
हजुर
त्यस्तै गरी सहसचिव हुनुहुन्छ छवि गुरुङ पोखराबाट। त्यस्तै गरी हाम्रो एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ, विशेष सल्लाहकार हुनुहुन्छ, हाम्रो वरिष्ठ सल्लाहकार हुनुहुन्छ प्रताप घिसिङ सर अमेरिकाबाट।
हजुर।
अनि त्यस्तै गरी हामीसँग हुनुहुन्छ सल्लाहकार लालमोरा दिजु। त्यस्तै गरी अर्को एकदमै मनकारी ठुलो मनको धनी हुनुहुन्छ सल्लाहकार तनहुँबाट कल्पना नेउपाने, यति बेला उहाँ इराकमा हुनुहुन्छ, इराकबाट हामीलाई धेरै सहयोग गर्नुहुन्छ।
ए ओके।
त्यस्तै गरी आशिका गुरुङ हुनुहुन्छ लमजुङबाट सल्लाहकार हुनुहुन्छ। त्यस्तै गरी पवित्र थापा हुनुहुन्छ सल्लाहकार चितवनबाट हुनुहुन्छ। र त्यस्तै गरी हामीसँग अन्य सल्लाहकारमा हुनुहुन्छ रिता कटवाल हुनुहुन्छ इटरीबाट। त्यस्तै गरी हामीलाई एउटा चाहिँ टिमलाई पनि एउटा चाहिँ टिम काम गर्दै जाँदाखेरि टिमलाई पनि एउटा अनुशासनमा राख्नुपर्छ, एउटा चाहिँ त्यहाँभित्र पनि एउटा केही नियमहरूलाई चाहिँ एकबद्ध गराएर सबैलाई एउटा चाहिँ डिसिप्लिनमा राख्नुपर्छ भन्ने हिसाबले एउटा कमला सुवेदी डुङ्गेल हुनुहुन्छ झापाबाट। त्यस्तै गरी हाम्रो तपाईँलाई अब मैले भन्ने सुरुमा बिर्साएँ, हाम्रो मेन अध्यक्ष हुन्छ नि संस्थापक अध्यक्ष तासी तेन्जिङ लाबा भन्नुभयो, अध्यक्ष चाहिँ सीता ढुङ्गाना हुनुहुन्छ।
ए ओके।
एकदमै टिनेज भनौँ कि अब 20 वर्ष पनि हुनुभएको छैन उहाँ, 20-21 वर्ष हुनुभयो। उहाँ चाहिँ सीता ढुङ्गाना हुनुहुन्छ झापाबाट। एकदमै भर्खरको एउटा चाहिँ युवालाई अगाडि बढाउनुपर्छ, उहाँलाई पनि काम सिकाउनुपर्छ भन्ने हिसाबले हामीले सीता ढुङ्गानालाई अध्यक्ष बनाएर अनि त्यसपछि संस्थापक तासी तेन्जिङ लाबा भएर अनि संस्थापक तासी तेन्जिङ लाबा र सहसंस्थापक म चिरञ्जीवी हुँदै हामी यसरी काम गरिरहेका छौँ। त्यस्तै गरी अन्य साथीहरू, धेरै साथीहरू हुनुहुन्छ हामीसँग, सल्लाहकार हुनुहुन्छ निर्मला राई हुनुहुन्छ, यति बेला उहाँ इटरीबाट।
भनेपछि समग्रमा तपाईँहरूको 25 जनाको टिम छ लालिगुरास सेवा समाज परिवारमा चाहिँ होइन?
25 जनाको टिम छ। हजुर हजुर। अनि त्यस्तै गरी हामीसँग सदस्य हुनुहुन्छ देवी राई हुनुहुन्छ बेनीबाट, र धेरै व्यक्तित्वहरू हुनुहुन्छ।
अब सबैले एकै मुष्टमा सम्झिनु होला, फेरि नाम लिन होइन?
सबैलाई मैले कतिजनालाई छुट्याएँ होला, फेरि उहाँहरूलाई चाहिँ मन नदुखाउन म अनुरोध गर्न चाहन्छु।
अब किनकि अलिकति हजुर हजुर, तपाईँहरूको टिमको सबैभन्दा ठुलो भनेको मनै हो।
मन हो
त्यही मनको कारणले नै तपाईँहरूले सामाजिक कार्यहरू गरी पनि राख्नु भएको छ।
एकदम
जस्तै लालिगुरास सेवा समाज परिवार जन्मिनुमा टिकटकको अहम भूमिका रह्यो होइन?
एकदमै मेन पोइन्ट नै टिकटकबाटै हामी जोइन भयौँ।
एकदम। अब टिकटकलाई विभिन्न माध्यमबाट व्यक्तिहरूले जज गरे तापनि टिकटकको माध्यमबाट कति फाइदा भइराखेको छ भन्ने कुरा पनि यहाँबाट पनि प्रमाणित हुन्छ।
हो हो।
बिचमा टिकटक बन्द भएको थियो, त्यो बेलामा के गरिराख्नु भएको थियो तपाईँहरू?
टिकटक बिचमा नेपाल सरकारबाट जस नेपालमा भएका केही व्यक्तित्वहरूले विभिन्न उच्छृङ्खल गतिविधिले गर्दाखेरि नेपाल सरकारले त्यसलाई चाहिँ एउटा नियमन गर्नको लागि बन्द गरायो र फेरि हाम्रो अब अहिले चाहिँ जुन प्रचण्ड सरकार हुने बेलामा बन्द भएको थियो,
प्रचण्ड सरकार हुने बेला बन्द भएको थियो, अहिले केपी ओलीको सरकारमा फेरि टिकटक खोल्यो, त्यसमा खुसी हुनुहुन्छ तपाईँहरू?
केपी शर्मा ओली हुँदाखेरि फेरि चालु भएको छ। बन्द यसपालि टिकटक चालु हुँदाखेरि हामी लगायत र विभिन्न विशेष गरी हामी पनि खुसी छौँ, किनकि एउटा मनोरञ्जन गर्ने पाटो एउटा टिकटक पनि थियो, विभिन्न व्यक्तित्वहरू विभिन्न टेन्सनहरू हुन्छ होइन, त्यसबाट रमाउने एउटा चाहिँ बाटो पनि थियो।
हजुर।
र त्यसमा भन्दा पनि विशेष गरी यो टिकटक ब्यान हुँदाखेरि नेपालमा हुने व्यक्तित्वहरूले विभिन्न खालका एप्सहरू युज गरेर होइन, VPN लगायत विभिन्न खालका एप्सहरू युज गरेर उहाँले चाहिँ इलिगली रूपमा चलाइराख्नु भएको थियो, त्यही पनि हामी जोडिरहेका छौँ त्यसमा पनि।
चलाइराख्नु भएको थियो।
र अहिले जुन चालु भयो त्यसमा एकदमै खुसी छौँ। र विशेष गरी त्यसमा जुन दिनदुखीहरू, विशेष गरी असहाय अपाङ्ग व्यक्तित्वहरू, दीर्घरोगी बिरामीहरू जुन एकदमै उहाँहरूको चाहिँ आर्थिक एकदम हैसियत कमजोर भएको व्यक्तिहरू चाहिँ मारमा हुनुहुन्थ्यो।
आर्थिक कमजोर भएकोले तपाईँहरूले लगभग कति सहयोग गर्नुभयो?
हामीले लगभग तपाईँको चाहिँ यो टिकटकबाट हामीले धेरै लगभग 60-70 लाख रुपियाँभन्दा बढी हामीले त क्यासले लाख नै गरिसकेका छौँ।
ओ my God, 60-70 लाख रुपियाँ।
तर चाहिँ
कस्तो कस्तो व्यक्तिहरूलाई सहयोग गर्नुभयो तपाईँहरूले?
हामीले चाहिँ स्तन क्यान्सर होइन, अनि अपाङ्ग चाहिँ हात खुट्टा दुइटै नचल्ने व्यक्तित्वहरू, अनि त्यस्तै गरी दीर्घरोगीहरू, मृगौला पीडितहरू होइन, त्यस्तै गरी हामीले चाहिँ निम्न वर्गका जेन्दार विद्यार्थीहरू भाइ बहिनीहरूलाई लगायतका व्यक्तित्वहरूलाई हामीले त्यस्तै ठाउँमा हामीले सहयोग गरिरहेका छौँ।
हजुर।
क्यान्सरदेखि लिएर दीर्घरोगी, मृगौला होइन, जसले चाहिँ नैतिक हिसाबमा उहाँहरूले मन ठुलो भए तापनि उहाँहरूसँग धन नभएको कारणले गर्दाखेरि उहाँहरूले हामीसँग सहयोग माग्नुभयो र हामीले चाहिँ विभिन्न व्यक्तित्वहरू हामीले मात्र सहयोग नभइकन हामीसँग पनि एउटा लालिगुरास सेवा समाजलाई चाहिँ विश्वास गरेर धेरैजना जोडिएर उहाँले पनि सहयोग हामीले
धेरैजना जोडिनु भएको छ, उहाँहरूको सहयोगहरू तपाईँहरूले जम्मा गरेर चाहिँ तपाईँहरूको माध्यमबाट चाहिँ सहयोग गरिराख्नु भएको छ।
बाट त्यसमा उहाँहरूले चाहिँ 100 रुपियाँ दिनुभयो भने हामीले त्यसमा 101 बनाएर दिने काम हामीले गर्छौँ।
कति खुसी लाग्छ यो कार्य गरिराख्दाखेरि?
यो कार्य गरिरहँदा एकदमै खुसी लाग्छ। कहिलेकाहीँ समाजसेवाले एउटा चाहिँ विशेष गरी एउटा आनन्द मिल्दो रहेछ विभिन्न, किनभने पहिला गाउँघरमा देखिरहँदा आफूले सानो सानोमा हुँदाखेरि ओहो भनेर हामी रोइन्थ्यो, देखिन्थ्यो, केही गर्न पाए हुन्थ्यो, तर आफूसँग हुँदैन थियो।
के मिल्दो रहेछ समाज सेवाले चाहिँ? हजुर।
अहिले आफूले केही कमाउँदाखेरि आफ्नो घर परिवारलाई सहित दिएर र आफूले दिनमा 2 कप कफी खाइन्छ भने 1 कप कफी खाएर त्यसबाट बचेको पैसाहरू चाहिँ सबैबाट जम्मा गरेर हामीहरू उहाँलाई दिने काम गर्छौँ र उहाँहरू पनि हामीसँग खुसी हुनुहुन्छ।
हजुर।
हामी यो
जस खुसी त अलरेडी नै हुन्छ होइन, कोही मान्छेलाई तपाईँले नयाँ जीवन दिनुहुन्छ, तपाईँहरूको टिमले त्यो उहाँहरूले दिनुभएको आशीर्वाद त तपाईँहरूलाई छँदैछ, तैपनि तपाईँहरूले यति एउटा विदेशमा रहेर पनि विदेशकै विभिन्न देशमा छरिएर तपाईँहरू रहनुभयो, तपाईँ कतारमा, हाम्रो टासीजी जापानमा होइन, अरू नेपालमै रहेर पनि धेरैजनाले जुन कार्य गरिराख्नु भएको छ, यो कार्य त तपाईँहरूको प्रशंसा गर्न योग्य, अब के भन्ने होइन, त्यो शब्द नै छैन, तपाईँहरूले त्यो कार्य गरिराख्नु भएको छ।
हजुर एकदम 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 यो के नै भनौँ न
जुन तपाईँहरूको संस्थापक हुनुहुन्छ नि टासीजी, टासी तेन्जिङ अलावाजी, उहाँले चाहिँ धेरै सामाजिक कार्य अहिले पनि गरिराख्नु भएको छ होइन, पछिल्लो समय व्यक्तिगत रूपमा पनि उहाँले गरिराख्नु भएको छ।
टासी तेन्जिङ लाभा
तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँ व्यक्तिगत रूपमा चाहिँ कस्तो प्रकारको व्यक्ति हो?
त व्यक्तिगत रूपमा हामीले चाहिँ यस्तो एउटा संस्था चलाउँदै गर्दा अध्यक्ष त्यसपछि चाहिँ संस्थापक अध्यक्ष मात्रै भएर नै हुँदो रहेनछ है।
हजुर।
किनकि अध्यक्ष पनि कहिलेकाहीँ उहाँहरूको चाहिँ विभिन्न खालका सोचाइ आउलान्, अनि त्यसपछि चाहिँ संस्थापक पनि अध्यक्षजीको पनि केही सोचाइ आउला, मेरो पनि केही आउला, त्यसलाई पनि एकजुट बनाउनुपर्छ होइन। त्यसलाई पनि अझ मानस भोलि म छोडेर जाम्ला अथवा टासी तेन्जिङ लाभा सर त्योबाट निस्किनु होला उहाँको आफ्नै कार्यव्यस्तताले गर्दा, त्यसलाई पनि अर्को एउटा केही जोगाउनुपर्छ भनेर हामीले फेरि यसलाई चाहिँ यो लालिगुरास सेवा समाज परिवारलाई चाहिँ एउटा जोगाउनु त पऱ्यो नि त, त्यसको चाहिँ एउटा संरक्षक त चाहियो नि त। कुनै पनि एउटा यो फुल हामीले यहाँ फुल छ, यो फुललाई गोडमेल गर्न संरक्षण गर्न एउटा व्यक्तित्व चाहियो, नत्र त्यसलाई मोलजोल गरेन पानी हाल्यो भने त मर्छ।
बचाउन।
त्यसको लागि हामीले त्यसलाई मोलजोल गर्नुपर्छ, यसलाई चाहिँ एकदमै उठाउनुपर्छ जरैदेखि र यसलाई मार्न दिनु हुँदैन र जति पनि व्यक्तित्वहरू हुन्छ उहाँलाई सक्रिय गर्नुपर्छ भन्ने हिसाबले यति बेला हाम्रो चाहिँ शान्ति वैबा हुनुहुन्छ माल्टाबाट, उहाँलाई चाहिँ हामीले संरक्षक लालिगुरास सेवा समाजको संरक्षक हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा संरक्षक बनाएर उहाँले चाहिँ केही कमी कमजोरी भए पनि यो हुँदैन है, यस्तो गर्नुपर्छ है भनेर हामीले चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ एकदम सचेत गराउनुहुन्छ र एकदमै अलर्ट गर्नुहुन्छ हामीलाई चाहिँ उहाँले चाहिँ।
ए ओके। भनेपछि जस जीवन्तसम्म तपाईँहरूले यसलाई संरक्षण गरेर लालिगुरास समाज परिवारलाई भोलिको दिनमा लालिगुरास समाज परिवारले चाहिँ अझ देशैभरिका अनाथ होइन, असहाय गरिब दुखीलाई चाहिँ सहयोग गर्न सक्ने एउटा त्यो चाहिँ तपाईँहरूले बनाउनको लागि अगाडि बढिराख्नु भएको छ।
एकदमै पक्कै पनि, किनकि अब हामीसँग एउटा मन छ, एउटा सबैजनाको एउटा एक ढिक्का मुटु छ।
हजुर।
त्यसै कारणले विभिन्न देश विदेशमा रहेर पनि हामीलाई कतिजना व्यक्तित्वहरू विदेशमा पनि भएर पनि उहाँहरू विभिन्न कारणले कुनै झमेलामा परेर नेपाल आउन नसक्नु भएको व्यक्तित्वहरूलाई पनि हामीले नेपाल झिकाएका छौँ।
ए भनेपछि विदेशमा अलपत्र परेका नेपालीहरूलाई पनि तपाईँहरूले निकाल्नुहुन्छ, त्यस्तो छ?
विदेशमा केही व्यक्तित्वहरूलाई हामीले ल्याएका छौँ, एक दुईजनालाई।
तपाईँहरू देख्नुहुन्छ त्यहाँ समस्याहरू?
त्यहाँ समस्या हुन्छ विभिन्न, अब उहाँ त्यहाँ विदेशमा काम गर्नेहरूले विभिन्न आफ्नो उहाँहरूको व्यक्तिगत त्रुटि पनि हुनसक्छ, कसैको चाहिँ कम्पनीको त्रुटिको कारणले पनि उहाँहरू चाहिँ एउटा चाहिँ व्यवहारिक जस्तो भनौँ न, अब उहाँलाई काम पनि नपाउने, सेलेरी पनि नमिल्ने होइन, अनि त्यसपछि खाना बस्न समस्या भएपछि त नेपाल त आउनु पऱ्यो, अनि त्यसको लागि पनि हामीले चाहिँ पहल गरेका छौँ। र धेरै ठाउँमा हामीले चाहिँ त्यस्ता दीर्घरोगीहरूलाई तपाईँलाई चाहिँ म केही चिज कुनै ठाउँका त्यस्ता एभिडेन्सहरू पनि तपाईँलाई चाहियो भने म भन्न सक्छु, हामीसँग छ।
भनेपछि त्यो सबै छ तपाईँहरूले आज हुन त विदेशमा रहेर नै तपाईँहरूले नेपालमा के छ भनेर नेपालकै तपाईँहरूको सदस्यहरूसँग जोइन भएर तपाईँहरूले सहयोग गर्नुहुन्छ होइन? प्रत्यक्ष आएर चाहिँ सहयोग गरेको ऊहरू छ कि छैन चेनहरू?
प्रत्यक्ष हामी यहाँ नै आएर, हामी नै आएर चाहिँ यस्तो छ विभिन्न अहिले चाहिँ मेरै गाउँमा अब एउटा चाहिँ एउटा नानी बिरामी छन् होइन, बोन क्यान्सर, त्यसमा पनि हामीले दसैँ तिहारमा जुन तिहारको माहौल थियो त्यसमा देउसी भैलो खेलेर विभिन्न गाउँ समाज मेरो पोखरा एरियाका लगायतका वडा नम्बर 31 वासीहरूले पनि हामीले त्यहाँ भैलो खेलेर पनि त्यो नानीलाई एउटा चाहिँ 11 वर्षको नानीलाई पनि त्यहाँ सहयोग उठाउनुपर्छ भन्ने हिसाबले त्यहाँ अझै काम भइरहेको छ। नानी यति बेला दिल्ली उपचारको लागि पनि जानुभएको छ। र प्रत्यक्ष रूपमा यहाँ नेपालमा हामी विदेशमा हुँदाखेरि हामी आउँदै बेलामा चाहिँ प्रत्यक्ष भेटेर चाहिँ गर्ने अवसर त मिल्नै हाल्छ, नमिल्दा पनि हामी चाहिँ हामीसँग जतिजना नेपालमा हुनुहुन्छ हाम्रो सदस्यहरू अनि विभिन्न पदमा रहने व्यक्तित्वहरू उहाँहरूलाई हामी त्यो ठाउँमा पठाउने गर्छौँ, हामी हस्तान्तरण गर्छौँ।
त्यो ठाउँमा पठाएर चाहिँ तपाईँहरूले सहयोग गरिराख्नु भएको छ। अब के छ भावी योजनाहरू के छ तपाईँहरूले? अब तपाईँ जाँदै हुनुहुन्छ होइन, बाहिर फेरि आउनुहुन्छ होला, अथवा अब लालिगुरास समाज नेपालले चाहिँ कस्तो प्रकारको व्यक्तिहरूलाई सहयोग गर्नुहुन्छ अथवा हेरिराख्नु भएको दर्शकहरूलाई के छ भन्नुपर्ने?
यस्तो हुँदो रहेछ। म कस्तो हुन्छ भने अब यसबाट पनि म एउटा के भन्न चाहन्छु भने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ यो दीर्घरोगी अथवा विभिन्न असहाय व्यक्तित्वहरू, कति ठाउँमा एउटा मेरो अनुभव पनि कस्तो रह्यो भने उहाँहरूलाई पनि केही सजेसन गर्न चाहन्छु म चाहिँ। कतिजना कस्तो हुन्छ भने जस्तै मैले पवित्र थापा लामालाई चाहिँ सहयोग गरेँ भने अनि तपाईँले चाहिँ भोलि गएर अलिकति अर्को पक्ष अथवा कोही व्यक्तिले सहयोग गर्नुभयो भने चिरञ्जीवीले गरेको सहयोग पवित्र लामाले बिर्सिने होइन, त्यस्तो त्यो दीर्घरोगी बिरामीहरू पनि त्यस्तो पनि देखियो र हामीहरूलाई उहाँहरूलाई पनि सचेत गराउँदै र अब तत्काल हामी चाहिँ विशेष गरी त्यसै गरी जुन सहयोग नपाएका आर्थिक स्थितिमा एकदम कम रोज रहेका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने हाम्रो चाहिँ प्लान छ। तत्काल हामी चाहिँ अब यो पुस माघमै हामी यो ताप्लेजुङमा फेरि चाहिँ एउटा निम्न स्तरका भाइ बहिनीहरूलाई चाहिँ शैक्षिक सामग्रीहरू वितरण गर्दैछौँ र हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गरिसक्यौँ। त्यस्तै गरी हामीले सबैभन्दा पहिला जाजरकोटमा गऱ्यौँ, 100जना बालबच्चाहरूलाई हामीले चाहिँ निःशुल्क कपी कलम ब्यागहरू दिएर एउटा चाहिँ त्यस मानव सेवा समाज भन्ने थियो, त्यसमा सहकार्य गर्दै हामीले त्यहाँ सहयोग गऱ्यौँ। त्यस्तै गरी हामीसँग रोल्पा डोल्पाको बहिनीहरू पनि हुनुहुन्थ्यो, विभिन्न क्यान्सरबाट पीडित उहाँलाई सहयोग गऱ्यौँ, भीमकला मगर हुनुहुन्थ्यो। त्यस्तै गरी हेटौँडामा हुनुहुन्थ्यो हामीसँग कौशला सुवेदी, दुवै स्तन क्यान्सर भएको बिचरा बाइचान्स हामीले र विभिन्न व्यक्तिहरूले सहयोग गर्दा गर्दा पनि उहाँलाई हामीले बचाउन सकेनौँ क्यान्सर पीडित। त्यस्तै गरी मोतीराम बुढा मगर दाङको अपाङ्ग हुनुहुन्छ, त्यस्तै गरी नुवाकोटमा हुनुहुन्छ शेरबहादुर तामाङ हुनुहुन्छ होइन। र त्यसै गरी हामीले चाहिँ यो सिन्धुली कालापानीमा 6 महिनालाई चाहिँ विभिन्न यस्ता निम्न एउटा चाहिँ बुढाबुढी कसैको पनि सहायता नभएका व्यक्तिहरूलाई 6 महिनाको लागि रासन पनि हामीले त्यहाँ दियौँ।
ए ओके,
त्यस्तै गरी बेनीमा पनि विभिन्न निम्न स्तरका भाइ बहिनीहरूलाई चाहिँ हामीले कापी कलम बाँड्यौँ होइन। त्यस्तै गरी हामीले धेरै ठाउँमा गरेका छौँ। त्यस्तै गरी एउटा चाहिँ मुसर बस्ती, एउटा चाहिँ इटहरीमा मुसर बस्ती एउटा चाहिँ बस्ती थियो, त्यहाँ पनि दुवै क्यान्सर पीडित एउटा महिलालाई चाहिँ सहयोग गऱ्यौँ होइन। त्यस्तै गरी धेरै ठाउँमा गरेका छौँ।
भनेपछि धेरै ठाउँमा गर्नुभएको छ। तपाईँहरूलाई कुनै एकदमै आर्थिक कमजोर भएको त्यस्तो छ भने चाहिँ तपाईँहरूलाई सम्पर्क गर्नु हुँदाखेरि राम्रो के अथवा के भन्नु?
सम्पर्क उहाँहरू कमजोर हुनुहुन्छ भने हामी फेरि कस्तो गर्छौँ भने हाम्रो एउटा चाहिँ यो पनि मान्यता छ, अब पवित्र थापाले मलाई सहयोग चाहियो भन्दैमा त्यहाँ के यथार्थ हो कि होइन। कुनै बेला हाम्रै संस्थापक अध्यक्ष तासीतेन जिल्लावास सरसँग एउटा गोर्खाको बहिनीले म त मुटु रोग बिरामी हो यसरी सहयोग गर्नुहोस् न भन्दाखेरि 1 लाख रुपियाँ सहयोग गर्नुभयो उहाँले, तर चाहिँ उहाँ चाहिँ फेक हुनुहुने रहेछ है।
ओ my God, त्यस्तो पनि हुँदो रहेछ।
त्यस्तो भयो, त्यस्तो पनि भयो हाम्रो एउटा चाहिँ भोगाई। त्यसै कारणले चाहिँ हामीले त्यस्तो गरेर त्यसपछि हामीले चाहिँ त्यस्तो बिरामीहरू आउनुभयो भने त्यहाँको गाविसको हुनुहुन्छ कि नगरपालिकाको हुन्छ कि होइन, त्यहाँको वडाको अथवा डक्टरी सिफारिस डक्टरले चाहिँ जुन प्रमाणित गरेको चाहिँ उहाँहरूको सर्टिफिकेट हेरेर अनि के कस्तो हो, रियली बिरामी हो कि होइन होइन, त्यस्तो व्यक्तित्वहरूलाई हेरेर अनि उहाँको आर्थिक स्थिति के छ, त्यहाँको उहाँको ब्याकग्राउन्ड के छ, त्यहाँको स्थानीय व्यक्तित्वहरूसँग बुझेर अनि बल्ल हामी जोइन हुन्छौँ। त्यति कोही आयो भन्दैमा फेरि उहाँलाई हामी सहयोग गरिहाल्ने होइन, भोगियो।
सहयोग गरिहाल्ने भयो। तपाईँहरूले त्यो भोग्नुभयो, मुटु रोगी भनेर फेक कुरा गरेर चाहिँ तपाईँहरूसँग सहयोग माग्नुभयो,
अनि त्यसै फेक गरेर उहाँले पैसा लिनुभयो, पछि उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो।
सम्पर्कविहीन हुनुभयो।
त्यसो भएपछि अनि हामीले चाहिँ अब त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ पहिला बुझेर त्यहाँको एभिडेन्सहरू, उहाँको डक्टर रिपोर्ट छ कि त्यहाँको स्थानीय सरकारको चाहिँ पेपरहरू लिएर उहाँको चाहिँ सिफारिसहरू लिएर मात्रै हामी सहयोग गर्नेमा त्यसपछि हामी चाहिँ त्यो कार्यमा अगाडि बढ्यौँ।
त्यसको लागि तपाईँहरू मार्फत जोडिँदा पनि हुन्छ।
हुन्छ, हामीसँग हुन्छ। र पक्कै पक्कै पनि हामी फेरि कतिजनाको आश चाहिँ के हुन्छ भने मसँग सहयोग मागेको छु लालिगुरास सेवा समाजमा, तुरुन्तै चाहिन्छ, तुरुन्तै दिइहाल्योस् भन्ने उहाँहरूको सोचाइ हुन्छ। त्यसलाई पनि हाम्रो टिममा एउटा मिटिङ बस्नु पऱ्यो होइन। अनि यो टिमबाट पनि, हाम्रो टिमबाट पनि त्यही हो, तपाईँले 2 रुपियाँ मैले 4 रुपियाँ यसरी नै सङ्कलन गर्नु पऱ्यो। त्यहाँबाट कुनै कुनै बेला टिमभित्रैबाट उठेन भने हामीले चाहिँ त्यसलाई एनाउन्स गर्छौँ। त्यस्तै विशेष गरी टिकटकबाटै, फेसबुकबाटै हामीले चाहिँ उहाँहरूलाई चाहिँ यस्तो बिरामी हामीहरूसँग हुनुहुन्छ, यस्तो मान्छे हामीसँग हुनुहुन्छ, तपाईँहरू पनि उहाँहरूसँग सहजीकरण गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोस् अथवा डाइरेक्ट उहाँसँग यो सम्पर्क नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। उहाँको चाहिँ एभिडेन्स रियली बिरामी यो भनेर हामी चाहिँ भन्छौँ सबै पब्लिकलाई। अनि त्यसपछि हामीसँग बाहिरी व्यक्तित्वहरू जोडिनु भयो भने ठिकै छ, जोडिनु भएन भने पनि हामी हाम्रो टिमबाट 25जना 26जनाको टिमबाट 200, 400, 800 जसरी सकिन्छ त्यसरी कलेक्सन गरेर अनि हामी सहयोग गर्छौँ।
हुन्छ, हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
केही भन्नुपर्ने छ अन्तिममा?
धन्यवाद। होइन, पक्कै।
तपाईँहरूको लालिगुरास सेवा समाज परिवार को उत्तरोत्तर प्रगतिको कामना, तपाईँले गरिरहेको कार्य जुन यो सामाजिक कार्य अझै अगाडि बढ्दै जाउन्, हाम्रो शुभकामना छ। र अन्तिममा केही भन्नुपर्ने छ, सम्झिनुपर्ने छ भने भनिदिनु होला, किनकि तपाईँ अब बाहिर जाँदै पनि हुनुहुन्छ होइन, आज भेटघाट पनि गर्न पायो तपाईँ जस्तो व्यक्तिसँग, खुसी पनि लाग्यो र तपाईँलाई शुभ यात्रा पनि।
हजुर हजुर, thank you, thank you पवित्रजी।
केही भन्नुपर्ने छ भने भनिदिनुहोस्।
परिवर्तन मिडियाबाट जुन आज एउटा छोटो मिठो एउटा लालिगुरास सेवा समाजको बारेमा चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ लालिगुरास सेवा समाज गरेका काम कारबाहीहरू, लालिगुरास सेवा समाजमा रहेका प्रतिनिधिहरू को को छन् भन्ने कुराहरू चाहिँ एउटा छोटो मिठो इन्टरभ्यू दिनको लागि जुन समय दिनुभयो, यसको लागि जुन कोअर्डिनेसन गर्नुभयो हाम्रो संस्थापक राज तेन्जिङ सरलाई धन्यवाद। र लालिगुरास सेवा समाजका होल टिममा जतिजनालाई मैले नाम लिन सकेँ, भ्याएँ, सम्झेँ र नसकेको साथीहरूलाई पनि एकमुष्ट एउटा सम्झिरहँदै म पनि लालिगुरास सेवा समाजमै छु भनेर मैले नाम लिन बिर्सेँ भने उहाँहरूलाई पनि दुःख मन नगर्नुहोस् होला। र पक्कै पनि यसरी नै काम गरिरहँदाखेरि यो परिवर्तन मिडियाले जस्ताको जस्तै जसरी हामीसँग यसरी जोडिनु भयो, फेरि फेरि पनि तपाईँहरूसँग जोडिनु होला, मौका मिलोस् होइन, जोडिने मौका मिलोस्। र पक्कै पनि लालिगुरास सेवा समाजले गरेका काम कारबाहीहरूलाई चाहिँ तपाईँहरूले पनि जस्ताको तस्तै देखाइदिनु होला। र लालिगुरास सेवा समाजले कुनै बेला कुनै गल्ती काम गरेको देख्यो भने यो यस्तो है भनेर पनि सजेसन दिनु होला, तपाईँहरू यसरी हिँड्नुपर्छ भनेर पनि सजेसन दिनु होला। र जति पनि हुनुहुन्छ देश विदेशमा रहनुहुने साथीहरूले यो परिवर्तन मिडियालाई पनि लाइक, सब्सक्राइब र एकदमै धेरै सेयर गरेर धेरै आदरणीय व्यक्तित्वहरू देश विदेशमा पुर्याएर पक्कै पनि यो एउटा चाहिँ राम्रो मिडिया तपाईँहरूले पनि नछुटाउनु होला भन्न चाहन्छु। र समस्त रूपमा सबैलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु।
हस् हस्, thank you so much.
हस्त, धन्यवाद।
हस्।